हेलो, हामी हाम्रो आदरणीय श्री चेयरम्यान साहबज्यू अनित थापाज्यूलाई हामी स्वागत गर्दछौँ। अब हाम्रो यो सानो कार्यक्रम उद्घाटनको सुरु गर्न लागिरहेको छौँ। हेलो, एकैछिन 10 मिनटको काम छ, एकैछिन पर्खिदिनुहोस्। यहाँ हाम्रो कार्यक्रम सुरु गर्नु अगाडि हाम्रो बाजेले सानो पूजा गर्नुहुँदैछ र एकछिन पर्खिदिनुहोस्।
शुभं भवतु कल्याणम् आरोग्यं धनसम्पदा सर्वशत्रु विनाशाय दीपज्योति नमस्तुते। शुभं भवतु कल्याणम् आरोग्यं धनसम्पदा सर्वशत्रु विनाशाय दीपज्योति नमस्तुते। दीपज्योति परब्रह्म दीपज्योति जनार्दन दीपो हरतु मे पापं शक्तिदीप नमस्तुते। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव नमस्तुते। वासनद् वासुदेवस्तं वासनभुवनत्रयं सर्वभूतनिवासोऽसि दीपज्योति नमस्तुते। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्वसेमहि। देवहितं जदायुः शतमिन्नु शरदो अन्ति देवा जत्रा नश्चक्राजरस तन्नो नाम पुत्रासो यत्र पितरो भवन्ति मान मध्यारीरिकत युर्गन्तो हो। एउटा फुल दिनुहोस् न सर। श्वेताङ्गं श्वेतवस्त्रं सितकुसुमगणे पूजितं श्वेतगन्धै क्षीराब्ध्यो रत्नदीपे सुरतरुविमले रत्नसिंहासनस्थं दोर्भिर्पाशाङ्कुशष्टभयधृतिविशदं चन्द्रमौली त्रिनेत्रं ध्याय शान्त्यार्थमिशं गणपतिममलं श्रीममेशं प्रसन्नं। गणनां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मा आहमजानि गर्भदमात्वामजासि गर्भदम् रिद्धि सिद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। त्यो छेउमा चढाइदिनुहोस्। अब नरिवल हातमा दिनुहोस् अनि जल हातमा हालिदिनुहोस्। तत्सत् विष्णु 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 तिथि विष्णु, यो कुश पनि हालिदिनुहोस्। तिथि विष्णु तथा वारनक्षत्रं विष्णुमेव च योगस्य करणश्चैव सर्वे विष्णु।
र यो हस्पिटलको प्राय प्राय देखरेख तपाईँले नै गर्नुभएको थियो, यो इनिसिएटिभ तपाईँले नै उठाउनु भएको थियो। दार्जिलिङको जनतालाई चाहिँ अब के भन्नुहुन्छ? आजदेखि ओपनिङ सुरु त भयो, के भन्न चाहनुहुन्छ?
विशेष सम्पूर्ण दार्जिलिङ पहाडवासी जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी बधाई दिन चाहन्छौँ, किनकि यो दसैँको मुखैमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले आज यो पहाडवासीलाई उपहारस्वरूप नयाँ ओपिडी जुन हामीले नवीकरण, यो पुरानै भवनलाई नवीकरण गरेर आज हामीले जनताको निम्ति समर्पित गरेका छौँ र यो एउटा आज धेरै खुसीको दिन र जुन हामीले वचन दिएका थियौँ र हामीले दार्जिलिङको जति पनि स्वास्थ्य सम्बन्धी जाँच नआउने जति पनि रोगीहरू हुनुहुन्छन् पहाडवासीको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले एउटा भन्नुभएको थियो, उहाँलाई अझै पनि काम गर्नु बाँकी छ, हामी स्वास्थ्यलाई ध्यान दिन्छौँ र यसमा सुधार गर्छौँ, सुव्यवस्थित बनाउँछौँ भन्ने यो सुव्यवस्थित गर्ने जुन उहाँले वचन दिनुभएको थियो त्यसको एउटा उदाहरण यो एउटा ओपिडी हो र यसले गर्दाखेरि आजदेखि यो हामीले जुन सुरु गरेका छौँ र यसलाई अब हामीले यहाँसम्म ल्याएका छौँ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा टिमले यहाँसम्म ल्याइ पुर्याएका छौँ र यहाँ ल्याइसकेपछि अब यसको देखभाल, यसको सरसफाइमा कर्मचारीहरू त लागि परेका छन्, तर कर्मचारी सँगसँगै यहाँ आउने जति पनि यहाँ आउँछन् जति पनि ओपिडीको लागि यहाँ जचाउन आउँछन् उहाँहरूलाई पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, यहाँको सरसफाइ, यहाँको जुन हामीले जुन प्रकारले बनाएका छौँ त्यसलाई तपाईँहरूले पनि ध्यान दिएर यसको स्याहार सुसारमा अलिकति सरसफाइमा र हामीले यहाँ आउने विकलाङ्ग रोगीहरूको निम्ति हामीले छुट्टै एउटा उहाँहरूको निम्ति शौचालय पनि छुट्टै उहाँहरूको निम्ति गरिदिएको छौँ। त्यो उहाँहरूलाई अन्यले प्रयोग नगरिदिउन्, यो एउटा विकलाङ्गहरूको निम्ति छुट्टै एउटा जुन शौचालय चाहिन्छ त्यो पनि हामीले यहाँ व्यवस्थित गरिदिएका छौँ। एउटा हामीले सुव्यवस्थित गर्दैछौँ। अब यो पुरानो ओपिडी जुन चाहिँ छ त्यो पुरानो ओपिडीमा धेरै कामहरू गर्नु छ। त्यो हामीले भनेका थियौँ जिल्ला अस्पताललाई, यो शहीद मेजर दुर्गा मल्ल जिल्ला अस्पताललाई हामी एउटा सुव्यवस्थित ढङ्गमा राम्रो अस्पताल बनाउने जुन उहाँले प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले सोच राख्नुभएको छ त्यसलाई हामी जिटिए टिमले हामी तयारमा छौँ। त्यहाँ 500 बेड बनाउन दरखारमा छौँ र तपाईँहरूको जनताको पनि पूर्ण सहयोग, सल्लाह, सुझाव चाहिन्छ। र विशेष गरेर यहाँ जुन यो सुव्यवस्थित ढङ्गमा एउटा नयाँ ओपिडीको जुन निर्माण गरिएको छ र तपाईँहरू जनतालाई जो अघि पनि भने सुम्पिएको छौँ र कृपया गरेर तपाईँहरूले यसको सफाइ र यसको सुरक्षाको निम्ति चाहिँ जनताले पनि सहयोग गर्नुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ।
सुन्नुहोस् न, ब्रेथ एनालाइजरको युज यहाँ हुन्छ कि हुँदैन? यहाँनिर तपाईँले सुरु गर्नुहुन्छ। हेलो, ब्रिदिङ गरिदिनुहोस्।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन मुख्य कार्यपाल श्री अनित थापाज्यूको बाहुलीबाट आज यो ओपिडी उद्घाटन भएको छ र जुन चाहिँ इडेन हस्पिटलमा ओपिडी, पुरानो ओपिडी छ, त्यो ओपिडी आजदेखि यहाँ सिफ्ट भयो र आजदेखि यो ओपिडी यहीँ नै, यो भिक्टोरिया सदर हस्पिटल भनिन्थ्यो पहिला, त यहाँको ग्राउन्ड फ्लोरमा यहाँ छेउमा एमआरआई पनि छ र यहाँनिर ओपिडी पनि यहाँनिर आजदेखि हाम्रो नयाँ ओपिडी, नयाँ भन्दा पनि यो पुरानै हस्पिटल हो तर यसलाई थरो रिपेयर एन्ड रेनोभेसन गरेर यहाँ झन्डै 33वटा रुमको ओपिडी यहाँनिर आरम्भ हुनु गइरहेछ, सुरु हुनु गइरहेछ र यो जनताको लागि सुविस्ता, यो मुख्य कार्यपालको एउटा यो के भन्नु अब दसैँको जनतालाई एउटा उपहारको रूपमा दिनुभएको छ र यहाँ यसको झन्डै लगभग 80 लाखको यो रकममा यो भएको छ र यसमा पानीको व्यवस्था पनि भइसकेको छ र यो माथि यसको माथि अझै एउटा काम चलिरहेछ, district integrated public health laboratory भन्छ र जति पनि टेस्टिङहरू हुन्छ यो चाहिँ माथिको ल्याबमा हुन्छ, तर यो त्यो काम चाहिँ भइरहेछ, कम्प्लिट भएको छैन। यो पनि शीघ्रै एकदम छिटैभन्दा छिटो नै हामीले एकदम युद्ध स्तरमा यो काम भइरहेछ र आज यो जनतालाई समर्पित गर्नुभएको छ हाम्रो मुख्य कार्यपालले, हाम्रो executive member health and family welfare department Arun सेनजीज्यू पनि यहाँ हुनुहुन्छ, हाम्रा डेपुटी चेयरम्यान राजेश चौहानज्यू, उहाँ सुपरभाइजिङ एन्ड मोनिटरिङ अब डिस्ट्रिक्ट हस्पिटल उहाँ पनि रहनुभएछ, हाम्रो प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ यहाँनिर सर विजय भारती सर IAS है। र यहाँनिर सबै अबदेखि आजदेखि सबै डिपार्टमेन्टका मेडिकल अफिसरहरू यहाँनिर बस्नुहुनेछ र यहाँ फार्मेसी पनि छ, यहाँ जेनेरिक मेडिसिनको पनि बाहिर फेयर प्राइस पनि छ र एनसिडीका यो फार्मेसी पनि यहाँनिर छ, फार्मेसीहरू सबै दबाईहरू पनि यहाँबाट दिन्छ आजदेखि। र यसको माथि चाहिँ मैले अघि नै भने डिआइपिएचएलको काम युद्ध स्तरमा चलिरहेछ र जति पनि टेस्ट, जति पनि सबै टेस्ट अब फ्युचरमा यो हस्पिटलको फर्स्ट फ्लोरमा हुनेछ र यति भन्दै
आई सेन्टरको पनि भनिदिनुहोस्, डिस्ट्रिक्ट I centre त्यो पनि यहीँ हुन्छ नि त माथिपट्टि।
डिस्ट्रिक्ट I centre पनि यहीँ हुन्छ, सबै कुरा अब यहीँ हुन्छ। पर हस्पिटल जानु पर चाहिँ अब एकदम जुन चाहिँ अहिले पुरानो ओपिडी छ त्यसमा अझै हामीले पेसेन्टको लागि हामीले अझै त्यो अहिले जुन चाहिँ 300 बेडेड छ हस्पिटल, त्यसलाई अझै बढाएर हामीले 500 हस्पिटल बेड अझै बढाएर त्यो पुरानो ओपिडीमा अझै बेड बढाएर अपरेसन थिएटर ओटीहरू बढाएर त्यहाँनिर हामी अझै परिसेवा जनतालाई दिनेछौँ फ्युचरमा।
पर घरमा भएको जुन पेसेन्ट हुन्छ है, उहाँहरूलाई टेस्ट गर्नु त्यही नै प्रबन्ध मिलाउनु भएको छ कि यता आउनुपर्ने हो परबाट?
यहाँ चाहिँ ओपिडीको लागि मात्रै, त्यहाँको टेस्ट त्यहीँ छ, यहाँ चाहिँ जति पनि ओपिडीको टेस्टहरू हुन्छ, डक्टरले प्रिस्क्राइब गरेको हुन्छ टेस्टहरू, त्यो चाहिँ माथि हुन्छ हैन। अब त्यहाँनिर चाहिँ आइसियु त्यहीँ हुन्छ हैन।
इन हाउस पेसेन्टहरू
इन हाउस पेसेन्टहरू त्यहीँ हुन्छ, इन हाउस पेसेन्टको लागि टेस्टिङहरू त्यहीँ व्यवस्था हुन्छ।
ती नै कलेक्ट हुन्छ।
तिनै उयो स्याम्पलहरू कलेक्सन भएर अन्त त्यहीँ नै हुन्छ। त्यो स्याम्पलहरू चाहिँ यहाँ आउँछ, यहाँ आएर चाहिँ फेरि रिपोर्ट दिन्छ।